नेपालमा केही भएन भाष्यका बीच जेनजी आन्दोलन भई वर्तमान सरकारको जग बसालेको अवस्थामा महत्त्वपूर्ण आर्थिक सूचकहरू सार्वजनिक गरिएका छन्। आम जनतामा चौतर्फी निराशा देखिए पनि अर्थतन्त्रको आकार र सूचक भने बलियो बन्दै गएको देखिएको छ। यद्यपि नेपालको बजेट निर्माण र कार्यान्वयनमा गम्भीर विचलन रहेको देखिन्छ। सोमबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको आर्थिक स्थिति पत्र अनुसार विगत 10 वर्षको तथ्याङ्क हेर्दा कुल ग्रास्त उत्पादन जीडीपीको औसत 33.7% बजेट विनियोजन हुने गरे पनि वास्तविक खर्च भने 26.8%मा सीमित छ। पछिल्लो दशकमा पुँजीगत खर्चको हिस्सा औसत 19% मात्र रहनु र विनियोजित पुँजीगत बजेटको पनि 64.1% मात्र खर्च हुनुले देशको दीर्घकालीन आर्थिक रूपान्तरणमा अवरोध पुगेको स्थिति पत्रले औँल्याएको छ। देशको वित्तीय अवस्था चुनौतीपूर्ण बन्दै जाँदा संघीय सरकारको सञ्चित कोष 2082 असार मसान्तसम्म 2 खर्ब 4 अर्बले ऋणात्मक देखिएको छ। सार्वजनिक ऋणको भार तीव्र गतिमा बढ्दै 2072 सालमा जीडीपीको 22.5% रहेकोमा 2082सम्म आइपुग्दा 43.8% रु 26 खर्ब 74 अर्ब पुगेको छ। अहिले ऋणको सावा ब्याज तिर्नमै कुल राजस्वको 35% र सङ्घीय खर्चको 24% हिस्सा खर्च हुने गरेको छ, जसले विकास निर्माणका लागि स्रोतको अभाव सिर्जना गरेको छ। मंगलबार राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालको अर्थतन्त्रको आकार 66 खर्ब पुगेको प्रक्षेपण गरेको छ। आगामी बजेट निर्माणको पूर्व सन्ध्यामा सार्वजनिक गरेका यी तथ्याङ्कले सरकारलाई नीति निर्माण र बजेट विनियोजनमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आफ्ना विभिन्न 18वटा क्षेत्रगत चित्रणहरू समेत सार्वजनिक गरेको छ। कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी डाक्टर कमल प्रसाद पोखरेलका अनुसार गत आर्थिक वर्षको तुलनामा अर्थतन्त्रको आकारमा करिब 4 खर्बले बढेको छ। गत वर्षको संशोधित अनुमान 61.99 खर्ब रहेकोमा यस वर्ष 66 खर्ब पुग्ने अनुमान गरिएको छ। यसैगरी आर्थिक वृद्धि दर 3.85% रहने प्रक्षेपण गरिएको छ। तथ्याङ्क सार्वजनिक गर्ने क्रममा डाक्टर पोखरेलले नतिजालाई विश्वसनीय बनाउन अन्तर्राष्ट्रिय मापदण्डहरूको अवलम्बन गरिएको र नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कसँग पनि धेरै हदसम्म मेल खान गएको जानकारी दिए।
अब जहाँसम्म हाम्रो यो आकारको कुरा आयो, समग्र राष्ट्रिय अर्थतन्त्रको आकार चाहिँ 66 अर्ब पुगेको हामीले 66 खर्ब पुगेको हामीले भन्यौँ। गत वर्षभन्दा 4 खर्ब बढेको छ, 61.99 आएको छ अहिले रिभाइज गत वर्षको। र ग्राफ यो जिडिपी वृद्धि दर चाहिँ 3.85। अब हाम्रो डेटा बेस्ड मेथोडोलोजी प्रयोग गरेर गऱ्यौँ भनेर अघि प्राविधिक साथीहरूले भनिसक्नु भएको छ। र खुसीको कुरा के भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले हामीले इन्डिपेन्डेन्टली हाम्रो यो कम्युनिकेसन केही पनि छैन, उहाँहरूको र हाम्रो चाहिँ हाम्रो आफ्नो आफ्नो तरिकाले गरेका छौँ, तर नजिक नजिक छौँ भन्दाखेरि यो हाम्रो चाहिँ क्रेडिबिलिटी अथवा चाहिँ हाम्रो भ्यालिडिटी अलिकति राम्रै हो कि भन्ने आयो। त्यसमा पनि हामी चाहिँ
नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रामशरण खरेलले अहिले आर्थिक वृद्धिदर खस्किनुमा गत भदौको जेनजी आन्दोलन कारक रहेको बताए। उनका अनुसार जेनजी आन्दोलनबाट करिब 84 अर्बको क्षति भयो। त्यसपछि बनेको अन्तरिम सरकारका प्रयासहरू आर्थिक गतिविधि सुधारतर्फ केन्द्रित रहेको, तत्कालीन अर्थमन्त्रीले पुनर्निर्माण, व्यवसाय निरन्तरता र लगानी प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू ल्याएका कारण आर्थिक वृद्धि धेरै खस्किनबाट जोगिएको उनको भनाइ छ।
भदौमा जेनजी आन्दोलन भयो, तर आन्दोलन त 2 दिन मात्रै भएको हो। क्षति अब आकलन भइसकेको छ, कति 84 खर्बको क्षति भयो भनेर त्यो बेलामा हजुर सरी अर्बको क्षति भएको हो।
अर्ब
त्यो 2 दिन मात्रै भएको आन्दोलन हो। त्यसले गर्दाखेरि अर्थतन्त्रमा जिडिपी ग्रोथमा ठुलो असर नपर्नु पर्ने, तर के भयो भनेदेखि शान्ति सुरक्षा कायम हुन्छ कि हुँदैन भन्नेमा केही समय लामो समयसम्म व्यावसायिक वातावरण बन्न सकेन। त्यसपछि चुनाव हुन्छ कि हुन्न भन्नेमा पनि धेरै मान्छेहरूले चाहिँ विश्वास गरिरहेका थिएनन् भनौँ न। त्यसले गर्दा समग्रतामा यो चुनाव हुनुभन्दा अगाडि व्यावसायिक वातावरण चाहिँ राम्रो बनिसकेको थिएन। चुनाव होला कि नहोला, पहिला चाहिँ शान्ति सुरक्षा कायम होला कि नहोला भन्ने हिसाबले लगानी राम्रो हुन सकिरहेको थिएन। तर यो 3.85% आर्थिक वृद्धि हासिल हुनको लागि अन्तरिम सरकारको राम्रो मेहनत छ।
पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वर्तमान अर्थतन्त्रका बाह्य सूचकहरू हेर्दा केही सुधारिएको देखिए पनि वास्तविक रूपमा अझै अस्वस्थ रहेको बताएका छन्। सोमबार नेपाल राष्ट्र बैंकको वार्षिक उत्सव कार्यक्रममा बोल्दै उनले अहिले बाह्य क्षेत्र सन्तुलित देखिएको, मूल्यवृद्धि नियन्त्रणमा रहेको र आर्थिक वृद्धि करिब 3% हाराहारीमा रहेको भए पनि त्यो सन्तोषजनक नरहेको बताए। उनका अनुसार 4 वा 4.5% वृद्धि भएको भए राम्रो मानिन्थ्यो। अहिलेको अवस्था औसत मात्रै हो। अहिलेका समस्याहरूको समाधान सानातिना फिजियोथेरापी जस्ता मौद्रिक उपायले सम्भव छैन। ठूला संरचनात्मक सुधार अर्थात् गहन चिरफार आवश्यक छ। नेपालको मुख्य समस्या व्यावसायिक वातावरण कमजोर हुनु हो। लगानी सुरक्षित हुन्छ भन्ने विश्वास सिर्जना गर्न नसक्दा निजी क्षेत्र निरुत्साहित भएको र अब सरकारले लगानी मैत्री वातावरण बनाउनु पर्नेमा उनको जोड छ।
अहिले अर्थतन्त्र यसो सर हेर्दाखेरि बाह्य क्षेत्र राम्रो छ, मूल्य ठिक छ, आर्थिक वृद्धि पनि 2-3 प्रतिशतको बिचमा छ, कमै हुन्थ्यो, 4 4.5 भएको भए ठिकै हुन्थ्यो, 3 को वरिपरि हुन्छ आदि इत्यादि भनिरहेका छौँ। क्रेडिटको पनि पहिले एकदमै लिक्विडिटी ओभरह्याङ अथवा सरी क्रेडिट ओभरह्याङ थियो, स्पिल ओभर थियो, अब अहिले ठिकै भएको छ। यी सबै भनौँला हामी, तर हामीले अर्थतन्त्र हेल्दी रूपले मोटाएको हो कि सुन्निएको हो यो चाहिँ बुझ्नुपर्छ। अर्थतन्त्रको जुन स्वस्थता हामीले भन्छौँ त्यो स्वाभाविक स्वस्थतामा अर्थतन्त्र छैन, समस्याका चाङहरू छन्, व्यावसायिक वातावरण हामीले बनाउन सकेको छैन। व्यावसायिक वातावरण बनाएर लगानीकर्तालाई प्रोत्साहित गर्ने र लगानी सुरक्षित हुन्छ भन्ने वातावरण नबनाउन्जेलसम्म राष्ट्र ब्याङ्कले दिएका सानातिना फिजियोथेरापीले काम गर्नेवाला छैन।
पछिल्लो तथ्याङ्क अनुसार नेपालको अर्थतन्त्रमा सबैभन्दा बढी योगदान कृषि, वन तथा मत्स्य क्षेत्र 24.03% रहेको छ। त्यसपछि थोक तथा खुर्दा व्यापार, गाडी तथा मोटरसाइकल मार्फत सेवाले 14.09% योगदान दिएको छ भने यातायात तथा भण्डारण क्षेत्रको योगदान 7.23% रहेको छ। उद्योग क्षेत्रको योगदान 5.72% रहेको छ।